सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
आत्मिक वृद्धिको लागि हामीले प्रार्थना गर्नुपर्छ। एफिसी 3:14-21। प्रार्थना विश्वासी जीवनको अभिन्न अङ्ग हो। हामी विभिन्न बेला र विषयहरूको निम्ति प्रार्थना गर्ने गर्छौँ। यसो विचार गर्ने हो भने प्रायःजसो हाम्रो प्रार्थना आफ्नो सुखको जीवनको लागि नै हुने गर्दछ। तर के हामीले गर्नुपर्ने प्रार्थना यति र यस्तै हो कि अलिक फरक हुनुपर्ने हो? भनिन्छ, मानिस जीवनमा अघि बढ्ने हो भने जोखिम उठाउन सक्नुपर्छ। पावलले यहाँ यस्तै प्रकारको जीवन जिउन प्रार्थना गर्ने गरेको पाइन्छ। सबैभन्दा पहिला उहाँको आत्माद्वारा हाम्रो भित्री मानिसलाई शक्तिशाली पार्नुभएको होस् भनेर प्रार्थना गर्ने। यो भनेको गाह्रो दिन र परिस्थितिको सामना गर्न तयार हुने बारे गरिएको प्रार्थना। दोस्रो, ख्रीष्ट हृदयमा यस्तो प्रकारले वास गर्नुभएको होस् कि हाम्रो जीवन प्रेममा जरा गाडिएको जस्तो बनोस्। यसरी प्रेममा जरा गाडिएका विश्वासीहरू जस्तोसुकै अवस्थामा पनि जिउन सक्ने हुन्छन्। यसरी आत्मिक वृद्धिको निम्ति प्रार्थना साथ तयार हुने हो भने हामीले परमेश्वरको शक्तिको काम देख्न सक्छौँ। प्रार्थना गर्न सजिलो हुँदैन, तर आफूलाई परमेश्वरको धेर नजिक राख्नलाई यसले सहायता पुर्याउँछ। के हामी प्रार्थनाको शैली परिवर्तन गर्न र आत्मिक वृद्धिको लागि प्रार्थना गर्न तयार छौँ? हाम्रो परमेश्वर यति महान र शक्तिशाली हुनुहुन्छ कि हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा उहाँले हामीलाई दिन सक्नुहुन्छ। हामी उहाँसँग मागौँ, उहाँले हामीलाई दिनुहुनेछ। परमप्रभुले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।